ल यहाँ हेरौँ त टोलीहरू, हाम्रो टोलीहरू हेरौँ त, खोइ हौ यता आउनु न। ल
पिनेहरू अलिकति ऊ होला नि त, त्यस्तो खासै छैन होला। हजुर, अलिक त्यस्तै होला हौ, त्यो केही मिलेन हौ, त्यही भएर।
जम्बो टोलीहरूलाई स्वागत छ है, स्वागत छ। ल ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है तपाईँहरूलाई नजिकबाट।
हेलो हेलो साथीहरू, आजको हाइकिङ पिकनिक कस्तो चल्दैछ?
ल साथीहरू, आज हाम्रो हाइकिङ पिकनिक साथीभाइहरूसँग चट्ट घुम्नु जानेलाई अब आफैले खाना यो खाजाहरू बनाएर लाने भनेर यी यतापट्टि चिकन बन्दैछ, यो लोकल चिकन हो साथीहरू। अनि यतापट्टि पोर्क आइटम बन्दैछ। यस्तो छ साथीहरू। अब आज 25-30 जना जति हामी भेटघाट हुने अनुमान गरिएको हुनाले गर्दाखेरि हामीले यसरी खाजाको आइटम, अब धेरैजनामा जाँदा त खर्च धेरै हुन्छ, त्यो भएर घरैबाट बनाएर लग्यो भनेदेखि खर्च पनि बचत भयो, घुम्नु पनि पाइयो, कम खर्चमा रमाइलो पनि भयो। यसरी आर्थिक पक्षलाई पनि हामीले मध्यनजर गरेर यसरी गरिँदैछ है साथीहरू। यहाँ हाम्रो सजिना म्यामले मसला हतार हतार घुम्न जानु भएर राम्रो खुसी भएर मसला केलाको केलाई छन्। यहाँनिर अब यता चिउरा एकदम राम्रो खाले ओरिजिनल चिउरा, महँगो खाले चिउरा लिएको छ 3 केजी। यहाँनिर प्लेटहरू छ, यो प्याकिङ गर्ने आइटमहरू छ, टिस्यु पेपरहरू छ, चम्चाहरू छ लगायत छ। यहाँनिर बुफर छ आज बजाउनुको लागि, टक्क बजाउने। मादल पनि ल्याउनु पर्ने छ, पर पापाकोमा जानै पो बाँकी छ। मादल लिएर टक्कसँगले। अनि आज हाम्रो यस्तो हुँदैछ है साथीहरू। मौसम चाहिँ अहिले यस्तो रहेको छ। आज बिहान चाहिँ अलि अँधेरो अँधेरो जस्तो भएको थियो, अलि धुम्मिएको जस्तो भएको थियो। आज पानी परेर दुःख दिन्छ कि भन्ने लागिरहेको थियो, तर मौसमले पनि साथ देला जस्तो छ। अहिले 1 बज्नु लाग्दाखेरि मौसम खुल्दै खुल्दै आएको हुनाले केही आशा चाहिँ छ, आशावादी छौँ हामी। चाहिने के अरे त्यस्तो छ साथीहरू। अब हेरौँ आज मौसमले हामीलाई साथ दियोस् भन्ने हाम्रो कामना हो। लो है साथीहरू, हामी चाहिँ यतै आजको खाजाको लागि तयारी गर्दैछौँ अलिअलि। तपाईँहरू कता कता के के गर्दै हुनुहुन्छ, रेडी हुनुहोस् है। अब हाम्रो निर्धारित समय 2 बजे, अब 1 बजे होला, 1 बजेर 4 मिनट गयो। लो है, ठ्याक्क 2 बजे चाहिँ भेट हुनुपर्छ है आकाशे धारामा। अब मसला पिस्ने हो साथीहरू। यतिखेर चाहिँ हाम्रो सजिना चामलिङ राईज्यूले टमाटरहरू काट्दै हुनुहुन्छ, चट्ट मरमसलाहरू बनाउँदै हुनुहुन्छ। घुम्न जानु भनिसकेपछि जो कोहीलाई पनि एक किसिमको छुट्टै उत्साह थपिने हुँदाखेरि चाहिने यो खाजाभुजाहरू बनाइरहँदाखेरि निकै नै जाँगरका साथ उत्साहका साथ चाहिँ सजिना चामलिङ राईले कुकिङ गरिराख्नु भएको छ। मैले पनि केही सहयोगहरू गरिरहेको छु र चट्ट मरमसलाहरू हालेर एकदम टेस्टी परिकार बनाउने कोसिस गरिरहनु भएको छ उहाँले। अब चाहिने हाम्रो निर्धारित समय चाहिँ हाम्रो दिउँसोको 2 बजे राखिएको हुनाले गर्दाखेरि हामी पनि निकै हतार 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 हतारमा बिहान अब उठ्नु पर्यो, बच्चालाई पनि अब खानासाना खुवाउनु पर्यो, आफू पनि खानु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो चट्ट। त्यो गर्दाखेरि हतार हतार चाहिँ यसरी हामीले चाहिने आजको हाम्रो पिकनिक स्पेसल बनाउने हाम्रो कोसिसका साथ हामीले जाने जति चाहिँ टेस्ट फ्राई साई गरेर चट्ट यो साइडमा चाहिँ पोर्क फ्राई भइरहेको छ साथीहरू, अर्को साइडमा चाहिँ चिकनको लोकल टाइपको चिकन चाहिँ हामीले फ्राई गरिरहेको छौँ। यसरी हामीले आजको भ्रमण, आजको हाम्रो पिकनिक हाइकिङ लामो समयपछि साथीहरूसँग भेटिने भएको हुनाले हामी पनि एक किसिमको उत्साह खुसी साथ कुकिङहरू गरिरहेको छौँ, हतार गरिरहेको छौँ। साथीभाइहरूलाई पनि बोलाउने फोन गर्ने क्रम जारी छ, भेला हुने क्रम जारी छ। भेला एक ठाउँमा हामीले चाहिँ चट्ट भेला भएर ठक्क एक ठाउँबाट छुट्ने भनेर हामी निरन्तर संवाद कन्भर्सेसनमै रहिरहेको छौँ। त्यस्तो छ साथीहरू, आजको हाम्रो भ्लग यहाँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। र अझै हामीलाई यस्तै भिडियोहरू बनाउनको लागि ऊर्जा मिल्ने भएको हुनाले तपाईँहरूले एक एक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो विशेष यो भ्लग भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भनेदेखि तपाईँ हामी मरेर जाने चोला हो, आज छ भोलि छैन होइन। बाँचिन्जेल गरेको कुराहरू, भेटेको, भेटघाट गरेको, खुसी साटासाट गरेको यो मोमेन्टलाई चाहिँ अविस्मरणीय, ऐतिहासिक, सधैँ सम्झिन सकिने र कुनै समयमा यो विगतलाई फर्केर हेर्दाखेरि छुट्टै किसिमको अनुभूति, आनन्द होस् भन्ने हेतुले हामीले यो भिडियो बनाइरहेको छौँ साथीहरू। पक्कै पनि यो भिडियो हामी उपस्थिति साथीहरूलाई त मन पर्ला नै, त्यो बाहेक जो जो उपस्थिति हुन सक्नु भएन यहाँहरूको लागि पनि विशेष यो भिडियो तपाईँहरूले पनि यो भिडियोलाई हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। कति साथीहरू छुट्नु भएको छ, त्यो अर्को पटक हामी फेरि पनि यसरी भेट्न पाऊँ भन्ने हाम्रो सधैँ कोसिस रहिरहनेछ र हामी कसैलाई पनि नछुटाउने, कोही पनि नछुट्ने चाहिँ हाम्रो चाहना हो। तथापि विभिन्न आफ्नो बाध्यता परिस्थितिवश हामी सबैजना जति हुनुपर्ने त्यो उपस्थिति हुन आजको उसमा भेटघाटमा त सक्यौँ होला, तथापि हामीले म्याक्सिमम उपस्थिति हुने कोसिस गरेको छौँ। कति साथीहरूलाई सम्झिँदा सम्झिँदै अब हामीले सम्झिन नभ्याएको पनि हुनसक्छ होइन। कति साथीहरू त्यसरी छुट्नु भएको पनि छ। कति साथीहरूलाई हामीले सम्झेर फोन गर्दाखेरि पनि आफ्नो बाध्यता, परिस्थिति, व्यस्तताको कारणले गर्दाखेरि सबै साथीहरू चाहँदा चाहँदै पनि उपस्थिति हुन नसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरू यो हाम्रो आजको भेटघाटमा उपस्थिति भइयो, जो जोसँग भेटघाट हुन सक्यो, जो जोसँग चाहिँ विगतका कुराहरू, हाम्रो स्कुल जीवनका कुराहरू साटासाट गर्न पाइयो, हामी खुसी छौँ र छुट्नु भएको साथीहरूप्रति हाम्रो गहिरो सम्झना छँदैछ। पक्कै पनि तपाईँ हामी जहाँ रहे पनि एक आपसमा भेट्ने चाहिँ हामीले प्रण गऱ्यौँ, हामीले आफ्नो भित्री मनबाट इच्छा राख्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामी जहाँ जहाँ रहे पनि, विश्वको जुनसुकै कुनामा रहे पनि, नेपालको जुनसुकै कुनामा रहे पनि कुनै न कुनै समय हामी पक्कै पनि भेट्नेछौँ र हामी बिचबिचमा भेटिरहनुपर्छ। साथीभाइ, आफन्त, इष्टमित्र भनेको हामीलाई सधैँ चाहिने कुरा हो। हामी सामाजिक प्राणी हौँ। त्यसो भएको हुनाले हामीले हाम्रो आफन्त, इष्टमित्र सबै साथीहरूसँग चाहिँ भेटघाट गर्न, बोलचाल गर्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्न चाहन्छु। कतिपय अवस्थामा तपाईँ हामी एक आपसमा बोल्न सकिरहेको हुँदैनौँ, त्यो विभिन्न परिस्थितिवश त्यस्तो हुन जान्छ। तथापि तपाईँ हामी एक आपसमा बोल्ने चाहना भने पक्कै पनि राख्नुपर्छ, भेट्ने चाहना राख्नुपर्छ। यो नै तपाईँ हामी मानवहरूको चाहिँ एउटा अमूल्य सम्पत्ति, यो चाहिँ एकदमै ठुलो हाम्रो महत्त्वपूर्ण संस्कार भएको हुनाले तपाईँ हामीले यो मानवीय संस्कारलाई सधैँ जीवित राखौँ भन्न चाहन्छु। र आजको हाम्रो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला र साथ सहयोग हामीलाई हौसला ऊर्जाको लागि अझै यस्तै धेरै भ्लगहरू, भिडियोहरू तपाईँहरू समक्ष तपाईँहरूसँग भेटेर बनाउन पाऊँ भन्ने अपेक्षा राख्दै भिडियो अन्तिमसम्म हेरौँ है त साथीहरू।
अनि हाम्रो चाहिँ यो कुखुराको मासु, यो चाहिँ लोकल कुखुराको मासु, यो चाहिँ बङ्गुरको मासु छुट्टा छुट्टै गरेर पकाएको छ। तर यहाँ भाँडा चाहिँ उ भएछ। यो के अरे यो चलाउनु चाहिँ यो चाहिँ कुखुराको मासु चलाएको थियो, तर मैले बिर्सेर मिक्स गरेको छु। यो चाहिँ के अरे सुँगुरको मासु पनि चलाएछ अहिले, मिस्टेक भयो त्यो चाहिँ सरी। अनि रेडी भइसकेको छ यो बङ्गुरको मासु, यो कुखुराको मासु। अब हामी चाहिँ पिकनिक जाने तयारी गर्दैछौँ। बाउ छोरी भर्खर नुहाएर आउनुभयो, अब मेरो पालो नुहाउने। अनि अहिले पाकिसकेको छ। अनि यो चाहिँ हाम्रो कुरुम कुरुम चिउरा, गुड छोरी, यो कुरुम कुरुम चिउरा, यो चाहिँ ऱ्यापिङ तातै रहन्छ भनेर यो चाहिँ मासु ऱ्याप गर्नुलाई यो लिएको। अनि यो चाहिँ टिस्यु पेपर, यो चाहिँ हाम्रो चम्चा, अनि यो चाहिँ खाने थाल। अनि हामी चाहिँ अहिले अलिअलि हाइकिङ गरेर माथि पर गोकर्ण डाँडा जौडोल गएर चाहिँ त्यहाँ चाहिँ हामी यसो रमाइलो गर्छौँ। यो चाहिँ हाम्रो बजाउने ओफर अनि मादल पनि छ। अब सबै रेडी भइसक्यो, अब प्याकिङ गरेर छोडिराख्ने। अनि भरे हामी चाहिँ हिँड्दै हिँड्दै जाने। अनि भाइले उता ल्याइ पुऱ्याउँछ खानेकुरा चाहिँ। Thank you. जाडो भयो छोरी, नुहायौ? गुड,
सामान रेडी भएको म्याडम?
एकदम रेडी भयो। अब म नुहाउँछु, तपाईँ प्याकिङ गर्नु है। मैले चाहिँ के सोचेको छु भने नि, त्यो उयोमा मात्रै अलिक अभरो लाग्यो होइन त्यहाँ।
ओके हजुर
अब ल वा छोरी नुहाएर आउनुभएको, वा गुड। अनि म चाहिँ के सोचेको छु भने एउटा यो भाँडामा गर्नु होइन, अनि माथिबाट ऱ्याप गर्नु, अनि त्यसपछि एउटा अरू सानो सानो अहिले बटुको छ नि दुईवटा
हजुर त्यस्तोमा सेलाउँछ हौ भाँडामा त
होइन, त्यही माथि ऱ्याप गर्नु के।
सेलाउँछ। यो थप्यो क्या तिमीले यसमा?
Thank you. के को थप्नु
अनि टन्नै छ त।
निस्केको कस्तो लागिरहेछ तपाईँलाई आज?
म त कतिखेर कुदेर जाउँ जस्तो भइरहेछ।
मासु चाख्नु त नुन होइन क्या, नुन लाग्यो कि लागेन मात्र नुन थपेर लानुपर्छ क्या।
भयो मासु उतै चाख्नु पर्यो हो। यो चलाउने मिसाइल क्या
मिसिएको छ हौ मिस्टेकले, बिर्सेर हौ, त्यहाँ राख्ने ठाउँ भएन अनि त्यही भएर त्यहाँ।
किन मिसाएको त? त्यो मैले अलग अलग भनेको।
ए हुन्छ, अहिलेको जमानामा सबैले खान्छ के, त्यसले गर्दै हुनुहुन्छ त नि एउटैले।
मिसाइसक्यो भन्छ होला नि, बोसै चाख्दिनु पऱ्यो।
बोसो मन नपराउनेले के बोसो, अनि छोरीले नि खान्छ अरे, दिनु नै।
ल छोरीलाई पनि दिन्छु म। नुन ठिक छ,
ठिक छ, ओके ओके गरौँ।
पास। पिरो मिठो। Wow, yes yes, so tasty, so delicious, wow. ल यहाँ हेरौँ त टोलीहरू, हाम्रो टोलीहरू हेरौँ त। खोइ हौ यता आउनु न। ल हामी घुम्न हिँडेको बबाल टोली छौँ है। हो 30 जना छौँ, पछाडितिर साथीहरू छन्। दुईचोटि भन्दा अलिक बढी होला। आज हामी पुरा हाइकिङ कपन गुम्बा हुँदै चाहिने के अरे हामी कहाँ जान्छौँ भन्दा कपन गुम्बा हुँदै गोकर्ण डाँडासम्मको हाम्रो कडा टोलीको हाइकिङ होइन हो। मादल सादल पनि छ। 65 साल एसएलसी ग्रुप है, दोर्पाली। यता यता यता
पिनेहरू अलिकति ऊ होला नि त, त्यस्तो खासै छैन होला। हजुर अलिक त्यस्तै होला त्यो, केही मिलेन हौ त्यही भएर। अनि
अलि अप्ठ्यारो भयो नि त फोटो खिचाइ।
होइन हामी यो 30 जना पुरै ए भन्न ए कसो त होइन है। अब हाम्रो
सर, अहिले हामी कुन ठाउँमा छौँ?
ठ्याक्कै अहिले हामी यो कहाँ हो यो मलाई थाहा भएन हजुर।
बुढा नीलकण्ठ होइन, ऊ सुतेकी कता भन्ने हो त?
ए आज हामी तल के अरे साप्सुदेखि माथि सुर्केसम्मको यात्रा हाम्रो होइन।
हो।
ल है, कोही छ भने यसो आउँ है।
आउनुहोस् है।
आउनुहोस् हजुर।
त्यहाँ सिलेमा आएको छैन भने विरोध गरिन्छ।
ल है, ल है।
यो त कहाँ हो?
आँगनमा भएर निस्केर खेद्ला नि।
यो त सिडनी जस्तो छ त, सिडनी।
त्यस्तै लाग्यो मलाई पनि। हामी
नेपालको सिडनी होइन।
आमा हो, अलि टाढो भयो जस्तो छ टोलीहरू खै।
हामी फोटो खिच्नु पर्छ है मोबाइलतिर भए
अलि नजिक आउनु त।
चलो बस्नु बस्नु बस्नु।
हान्नु हान्नु न त्यहीँबाट।
खै नाना ओ
म त सकिनँ, म बिरामी भएको मान्छे।
यता हाम्रो छ है बिरामी मान्छे।
बिरामी हाम्रो यता रमाइलो छ।
ल है, ल है, ल है। अब हामी त लाग्यो।
निहुरिनु पर्ने हो।
अलिक देखिन है, अलिक बन्दैन, त्यो पनि हो।
एयरपोर्ट बन्दैन, घरहरू बन्दैन, घर त घट्ने बढ्ने होइन, घट्ने क्रममा छ, हो किन?
भन्ने क्रम छ।
आफूहरूले छोडियो, अब अर्कोले छोड्छ, अर्कोले छोड्छ, हो किन?
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो,
अब त्यो तिनीहरूको गाउँमा पहिला कति धेरै मान्छे थिए, घरहरू चाहिँ अहिले होइन घटेको नि, छैन।
हो हो, त्यो चाहिँ हो। तर मलाई लाग्छ गाउँमा चाहिँ माया गर्नुपर्छ है।
साथीभाइ
म चाहिँ भन्छु नि। खै कता कता गए?
सरहरू आउनु।
ए ल ल ल ल ल आउँदैछौँ है हामी।
ए ल हजुर,
Welcome to
यहाँ पुरा हामी हिँडेर है हाइकिङमा साइकल बोकेर
ल ल ल,
open hike.
हिँड्दैछौँ यहाँ बजाउँदै।
हामी यता सब हो।
हेलो ए भाइ, ल ल ल ल गर्छु म आइपुगेर ल।
बिताउँ बिताउँ बिताउँ। आयो गोर्खाली,
दोर्पाली गोर्खे हल्दा।
जहाँ जान्छ गोर्खालीले खन्दा गर्छ है।
ल ल
भिडियो कि के बनाएको हो?
है खालि आयो भने मलाई हाल्छ नि।
यताबाट एकचोटि खिच्नु न।
हाम्रो जम्बो टोली यतिखेर चाहिँ तपन गुम्बातिर खर्कनी घुमिराख्नु भएको अवस्था छ है साथीहरू।
हेलो हेलो,
आमा हेर्नुहोस्, यो त अहिले चाइनाको ग्रेट वाल भन्दा कम छैन नि फेरि।
कम त छैन, उस्तै माथिको भवनहरू पनि कस्तो
हो,
भ्यूहरू त्यस भ्यू राम्रो छ।
के हो यो? माओवादी पनि
यहाँले घामै छायाले जाने बाँच्नु लै लै जिन्दगानीले छायाले पार्यो मायाले। बहिनी आउनु, गीत गाउनु न।
होइन भयो,
मायाले।
ल
तर मैले अघि चिन्ना को योजना को हो अघि बोलेको?
गर्दै गर्दै
हजुर, योजना त हाम्रो होइन नि त, ब्याच होइन,
कल्पना?
साथीहरू
त्यही त।
एक ब्याच
ए
हात हल्लाऊ है, हात हल्लाऊ टोलीहरू।
हेलो हेलो हेलो, आज हामी
आजको हाइकिङ।
इतिहास बनाउने चाहिँ भिडियो बन्दैछ यो त। हाम्रो चाहिने त्यो 7 पुस्ता 17 पुस्तासम्मले देख्ने भिडियो बन्दैछ है यो।
भ्यू चाहिँ राम्रो छ है।
हाइकिङको क्रममा देखिएको भ्यूहरू तपाईँहरूलाई हामीले सेयर गरेको छौँ। पक्कै पनि यहाँहरूलाई मनपर्छ भन्ने विश्वासका साथ सेयर गरेको यो जम्बो टोली यता छँदैछ, टु बी कन्टिन्यू।
साथीहरु, अहिले चाहिँ हामी हाम्रो हाइकिङको गन्तव्यको आधा बाटो लगभग पुगिसकेको अवस्था छ। हामी निरन्तर अगाडि बढिरहेको छौँ। लामो समयपछि आफ्नो क्लासमेट साथीभाइ इष्टमित्रसँग भेट भएको हुनाले सबैजनाले पुरानो कुराहरू याद गर्दै, पुरानो कुराहरू चाहिँ गफ गर्दै सम्झाउँदै एक आपसमा अगाडि बढिरहेको छ हाम्रो टोलीहरू। सजिना चामलिङज्यूले बच्चा सम्हालिराख्नु भएको छ यतातिर र हामी निरन्तर अगाडि बढिरहेको छौँ। हाम्रो जम्बो टोलीहरू पनि अगाडि बढिरहेको छ। हाम्रो सञ्जीव थापा हाम्रो प्रिय मित्र अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो नानाहरूले टिकटक पनि बनाउँदै हुनुहुन्छ। तलतिर सबिना ठुली, सजिना चामलिङ राई लगायतका टोलीहरू आइराख्नु भएको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। हाम्रो आजको यो चाहिने भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
हेर्नु, यो नेपालको यो जुन तपाईहरुले हरियो वन त्यसभित्रको बस्तीहरू जुन देखिराख्नु भएको छ, यो
पैसाले किनेर किन्न नसक्ने यो अनमोल सम्पत्ति हो। हेर्नुहोस्, हेर्दैखेरि चाहिँ मान्छे चाहिने बिमारी मान्छे पनि ठिक हुने यो हरियाली सिन। त्यसमाथि यस्तो जम्बो टोली भएपछि अनि मान्छेहरू त अनि क्यान्सरलाई पनि जित्छ नि। अनि हैट रे ब ब ब। ल मलाई चाहिँ नयाँ कुरा थाहा भयो। अब यो गोकर्ण डाँडा घुम्न आउँदाखेरि पनि टिकट लाग्ने रहेछ, एकजनाको 25 रुपियाँ टिकट काटिराख्नु भएको छ उहाँले। म चाहिँ पहिलोचोटि, मैले पहिला आउँदा चाहिँ टिकट तिरेको थिइनँ, यो पटक चाहिँ टिकट लिनुभयो। अब यस्तो रहेछ है साथीहरू, प्रति व्यक्ति 25 रुपियाँ। ल अब हामी चाहिने गोकर्णको यो डाँडाको पार्क प्रवेश गर्दैछौँ साथीहरू। अब यो पार्क अहिले आज चाहिँ 2081 साल भदौ असोज 5 गते आज शनिबारको दिन यहाँहरूलाई म चाहिँ यो गोकर्ण डाँडाको पार्क घुमाउने छु। हाम्रो टोलीहरू गइराख्नु भएको छ सर र। ल गोकर्ण डाँडाको पार्क चाहिँ यस्तो छ। सीतालाई फोन गर्नु त कता हुनुहुन्छ? ल गोकर्णको डाँडाको पार्क है साथीहरू यस्तो रहेको छ। पिपलको बोट, यतापट्टि यो हरियो हरियो चौर छ, चौर ढुङ्गाहरू ओछ्याएर चट्टसँगले निकै आकर्षित। हेरौँ न, घुम्दै जाउँ न परतिरसम्म। यहाँ बहिनीले एक्सर्साइज गरिराख्नु भएको रहेछ। पानी सानी खाजा भुजा मादल बुफर के हो। ल जम्बो टोलीहरूलाई स्वागत छ है, स्वागत छ। ल ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। नमस्ते नमस्ते, हाम्रो जम्बो टोली सबै आउनुहोस्। ल यो चाहिँ नै यो भित्र चाहिँ यस्तो रहेछ है साथीहरू, यो गोकर्ण पार्क। ल अब म तपाईँहरूलाई सरर यो गोकर्ण डाँडाको भिडियो सरर देखाइहाल्छु। चाहिँ नि फनफने अब यो बन्द हुन लागेको भन्ने जानकारी पाएसँगै हामी हतार हतार गरेर यो पार्कको यहाँको यो सुन्दरताहरू चाहिँ तपाईँहरूलाई म सरर एक फन्को लाएर देखाउने छु साथीहरू। त्यतिखेर हामी चाहिने गोकर्ण डाँडाको पार्कमा छौँ है साथीहरू। आज असोज 7 गते शनिबार चाहिने यस्तो छ। अनि ठक्कसँगले यो भित्र यस्तो रहेको छ है। फोटो सेसन भइरहेछ यहाँ हाम्रो टिमको चाहिने।
ल सर एक फोनको तपाईँहरूलाई म यो पार्क चाहिँ एक फोनको लाएर देखाउनेछु। मान्छेहरू जस यहाँ थुप्रै आउनु हुँदो रहेछ, आन्तरिक पर्यटकहरू। यो भित्रपट्टि म देखाउँछु है तपाईँहरूलाई नजिकबाट। सर निकै नै सुन्दर मनोरम यो गार्डन छैन, जति घुमे पनि धित नमर्ने छैन, आनन्द लाग्ने छैन यो पार्क सर तपाईँहरूलाई म देखाउँदैछु। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, टक्कसँगले साइडमा यस्तो रहेको छ, कडा कडा सर। अब यो 5:30तिर चाहिँ यो बन्द हुने रहेछ साथीहरू। यहाँ 25 रुपियाँ अहिले शुल्क लाग्दो रहेछ। हेलो अपिल सर, नमस्ते। सेवा सेमुना हौवा। यो गोकर्ण डाँडाको पार्क आइसकेपछि तपाईँलाई कस्तो लाग्यो?
एकदम फ्रेस हजुर। आज हामी धेरै वर्षपछि सँगै पढेको साथीहरूसँग आएर यसो रमाइलो गरियो, एकदम खुसी हजुर, खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ सबै एकदम।
हजुर, ओके, हो, हजुर, हो।
सेवा हजुर,
हामी जे होस् आज 22-25 जना जति टोली चाहिँ हामी आज आएको छौँ। त्यसमा हाम्रो 2065 सालको एसएलसी ब्याजहरू चाहिँ हामी कति 4 3 7 जना भयौँ क्या र।
साथजना
त्यसपछि आएर हाम्रो नानाहरू, दाईहरू, छोरी चेली भयो होइन, बच्चाहरू गरेर चाहिँ हामी 20-25 जनाको टोली आज यो पार्कमा आएर चाहिँ हामी रिफ्रेसमेन्ट आजको यो शनिबारलाई चाहिँ यसरी बिदा मनायौँ साथीहरू।
पनि छन्,
र यस्तो रहेको छ है यो पार्कहरू। कुन गीत नाना? ल धम्के फुली, ल ल हो, गुड गुड गुड, ल ल ल ल, हजुर, ल ल ल, होइन जे जे आउँछ, ल नाच्नु नाच्नु नाच्नु, उठ त, उठ उठ, ल ल, मादल बजाउनु त एकजनाले बजाउनु त। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
अर्को आउने गीत गाउन, त्यो यति मात्र आउने किन गाउनु पर्यो?
बजार बितेल बजार लै लै सम्झनामा आउँछ हजार। मैकाको मैकाको दुई वर्ष लै लै गोकर्ण डाँडामा खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
घुमाउने साँचो, घुमाउने साँचो, नबोल्नेलाई लै बोलाउनु के खाँचो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। खायो खायो के खायो खसीले, के खायो खसीले, तिम्रो नाम लै लेखियो मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। तिमी कहाँको मैकाको कहाँको, मैकाको कहाँको, कोही बसान लै गोकर्ण डाँडामा खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। बोल्यो दुई थुङ्गा लर्केर, दुई थुङ्गा लर्केर, गएको जोबान लै आउँदैन फर्केर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। गाईले खाने आगोले खायो वन, आगोले खायो वन, पापिनीले लै उडायो मेरो मन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
अब जिन्दगी यही हो क्या, यसो आउँदा जमाना गर्नु पर्यो होइन, जमाना गर्नु पर्यो, नाच्नु पर्यो है। ल
ल्याउडोरी बाटेर, ल्याउडोरी बाटेर, मेरो माया लै जाउँ डाँडै काटेर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
आहै लरीबरी आहै सक्यो गीत।
पलायो
जानु परेको नि हौ, यत्रो
पलाए म माथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
दामी।
उड्यो उड्यो बहिनी तिम्रो लै घर कहाँ हो भन न, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
आज ल यति नै हाम्रो होइन,
अब खाजा खाउँ।
यो चाहिने के अरे यो
अब ब्याट्री चार्ज गरौँ है।
गर्ने।
अब चाहिने हाम्रो हाइकिङ टोली चाहिँ अब यतिखेर ब्याट्री चार्ज गर्न लाग्नु भएको छ। अब यो ब्याट्री चार्ज गरेपछि फेरि बजाउने कुरो छ। अब ब्याट्री चार्ज गर्नको लागि चाहिँ यहाँ के के छ हेर्नु है साथीहरू। बँदेल सबैलाई चल्छ नि, बँदेल होइन, नचल्ने त छैन नि बँदेल। ल टक्क अब हाम्रो जम्बो टोलीहरू जम्बो टोलीहरू अब यहाँ हेर्नुहोस् फेरि
तर केही छैन, आज गोकर्णमा चलाउनु पर्छ।
सलाद डिपार्टमेन्ट यता छ, सलाद डिपार्टमेन्ट यता फेरि भुजा डिपार्टमेन्ट हो, यता फेरि भुटन डिपार्टमेन्ट, यता फेरि टिकटक डिपार्टमेन्ट, यता अब फेरि सहायक क्यामेरा डिपार्टमेन्ट, यता फेरि दक्षिण कोरिया डिपार्टमेन्ट।
यहाँ चाहिँ अब यो चाहिँ रमता एकचोटि गीत गाउँ भए त।
ल ओके,
होइन, मेरोबाट पनि भिडियो गर्ने। हेर्नुहोस् साथीहरू, यस्तो छ है।
हाई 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 हाई। के हो यो? खोइ यो के रहेछ? के रहेछ यो?
यो खोटाङको कालो बङ्गुर हो यो।
आमामा, यो यहाँ यता पनि छ, यहाँनिर।
यो चिउरा
ल अब यहाँ खाजाहरू हाम्रो खाजा भुजाको तयारी हुँदैछ। छैन के अरे टक्कसँगले के के छ खाजामा म तपाईँहरूलाई देखाउने छु है। भान्सेहरू हेर्नुहोस् बाबा, एकजनाले फ्राई चिकन बाँडिराख्नु भएको छ। नाना के हो यो?
गरौँ न, गोलो भएर खाऊँ न है। यतापट्टि
यता हजुर
यो के हो यो? यो के बाँड्नु भएको तपाईँले? आमामा भान्से कति गम्भीर भान्से हौ।
यतापट्टि आउनु, यतापट्टि आउनु न, यहाँ अलिक सबै एउटा गोलोमा बसिन्छ।
हाम्रो खाजा कार्यक्रम सुरु भयो होइन नि? के के रहेछ यो खाजामा? ओके काँक्रो, यस। ल लिनुहोस् त, खानुहोस् त, कस्तो छ टेस्ट लिनुहोस् त। ल ठिक छ, सुपर। ओके ल यहाँ सानो नानी हाम्रो भान्जीले खाइराख्नु भएको छ। ल हाम्रो यहाँ ज्वाइँ साहबले खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् भुकुलो हाम्रो भान्जो, यता हाम्रो सञ्जीव सर, अपिल सर, कल्पना नाना, हाम्रो भान्से, उहाँ भान्से गम्भीर रूपमा भान्से।
मलाई त देख्दैन के हो भन्नु।
तपाईँहरूको पालो आउँदैछ यहाँ। यता मुख्य भान्से सबिना ठुली।
हुन्छ उता भुइँमा पनि। के हो यो?
आइटमहरू देखाउनुहोस्, यहाँ आइटम देखाउनुहोस्। के हो यो?
यो बङ्गुर खोटाङको कालो बङ्गुर।
यो ऊ बँदेल। ओके हाम्रो सीता यता हुनुहुन्छ, वन्दना म्याम यता हुनुहुन्छ।
यसो यसो गरौँ है, यो हड्डीहरू चाहिँ एउटा
ल है गाइजहरू, खाजा खाने कार्यक्रम भव्य रूपमा भइरहेछ। ल ठक्कसँगले अब अर्कोचोटि चाहिँ हाम्रो भेटघाटमा 50 जना चाहिँ पुग्नु पर्यो। यो टोली चाहिँ यो पटक चाहिँ हामी आज अहिले चाहिँ 15-16 जना जति छौँ, बच्चा बच्चीसँग 16-17 जना जति। अरू आउँदै हुनुहुन्छ 5-6 जना अझै। अब हामी खाँदै गर्ने हो, टोली आउँछन्, टोली आउँदै गर्छ, खाँदै गर्ने, पालै पालो गर्नुपर्छ। खोइ हाम्रो नानाको आयो, परिकार आयो। ए ल नाना चेक गर्नुहोस् त कस्तो छ सामानहरू। ओके ओके, भोगिन्द्र चामलिङ र सजिना चामलिङको कुकिङ कस्तो छ है गाइजहरू? हरूले पनि खाँदा हुन्छ है, खाऊ है मान्छेहरूले पनि खाऊ। आमामा सबिना ठुली कति गम्भीर हौ। यता हेर हेर बाबा
हेलो हेलो साथीहरू, आजको हाइकिङ पिकनिक कस्तो चल्दैछ हो?
गर्दै गरेको अवस्था हो। यतिखेर ब्याट्री लो भयो हाम्रो।
ए हजुर हजुर
आमा नाना नआउनु खोइ एक्लै, खोइ अरू बाबा नाना यहाँ आउनु न, को को आउँदै हुनुहुन्छ?
हजुर। हेलो हेलो अपिल कस्तो हुँदैछ पिकनिक?
हजुर
एकदम राम्रो। सञ्जीव,
यहाँ आउनु न, खोइ अरू। ए चेस गर्नु चाहिँ आउनु न एकचोटि। हाम्रो नाना फाइनल्ली आउनु भएको छ है।
ए नानालाई स्वागत छ।
हाम्रो सुजाता नाना चेस हाई गरिदिनु।
हजुर हजुर।
ए हजुर।
सोल्टिनी।